आज हामी यो वर्षमा मात्रै 365 दिनमा मात्रै हाम्रो टेबल्सहरूले मिलेर 41,000 किलो लगभगको हामीले पेपर सङ्कलन गरेका छौँ। राउन्ड टेबल नेपाल भनेको विगत 25 वर्षदेखि नेपालमा काम गरिरहेको एउटा सामाजिक संस्था हो, जसको न्यु चाहिँ ब्रिटेनबाट सुरु भएको हो लगभग 100 वर्ष अगाडि। यो चाहिँ संस्था एउटा के छ भने यङ मेन्स क्लब हो, जहाँ कि हामी 40मा हामी कम्पलसरीली रिटायर हुनैपर्छ। यो क्लबको मेन आइडियोलोजी भनेको के छ भने हामी नेपालमा जुन अलिकति पिछडेका वर्गका जुन बच्चाहरू छन्, जसको लागि एजुकेसन चाहिँ अलिकति एउटा प्रब्लमेटिक चिज चाहिँ रहेछ इन टर्म्स अफ फाइनेन्सेस भनौँ, उहाँहरूलाई चाहिँ हामीले केही न केही गरेर फाइनेन्सियल सपोर्ट हुन्छ, स्कुल बनाइदिएर हुन्छ, उहाँहरूको स्टेसनरीलाई हुन्छ, उहाँहरूको हाम्रो जुन महिनाको के अरे फिस हुन्छ, त्यो सबैलाई हामी एउटा सपोर्ट गरिदिने संस्था हो हाम्रो। अनि यसमा चाहिँ हामी फेरि एजुकेसन मात्रै नभएर हामी हेल्थतिर पनि धेरै ध्यान दिएका हुन्छौँ। जस्तो त्यही बच्चाहरूलाई चाहिँ हामीले ब्लड डोनेसनहरूको क्याम्प्स हामी गरिरहेको हुन्छौँ, होइन, हेल्थ चेकअप्सहरू हामी गरिरहेको हुन्छौँ टाइम टु टाइम। सो त्यो पनि छ। प्लस हामी चाहिँ अब यहाँ जाउँ आज छौँ हामी, यो चाहिँ हाम्रो एउटा इनिसिएटिभ जुन कि एन्भाइरोमेन्टसँग रिलेटेड छ। हामी सिम्पली एउटा मुहिम के सुरु गरेका छौँ भने जुन हाम्रो घरमा जनरेट हुने जति पनि वेस्ट पेपर हुन्छ त्यसलाई चाहिँ हामी कलेक्सन गरेर हामी दुर्गा पल्प्सलाई हामी रिसाइकलको लागि दिन्थ्यौँ। अनि दुर्गा पल्पले हामीलाई चाहिँ त्यसको भागको एउटा पोर्सन हामीलाई किकब्याक दिन्थ्यो। त्यो जति पनि पैसा हामीलाई सङ्कलन हुन्थ्यो त्यसलाई चाहिँ हामीले बच्चाहरूको पढाइको फिसको माध्यमबाट हामी बच्चाहरूलाई नै फर्काउने हाम्रो मुहिम एउटा रहेको छ। त्यही हेर्नुहुन्छ भने आज हामी यो वर्षमा मात्रै 365 दिनमा मात्रै हाम्रो टेबल्सहरूले मिलेर 41,000 किलो लगभगको हामीले पेपर सङ्कलन गरेका छौँ। राउन्ड टेबल नेपालले एउटा ठुलो एउटा एन्भाइरोमेन्टको लागि काम पनि के गर्ने गरेको छ भने विगत 2-3 वर्षदेखि एकदम हामी लागि परेर we are planting स्याप्लिङ्स, होइन, अनि स्याप्लिङ्स पनि एक वर्षमा लगभग अलमोस्ट नियर टु 2 लाख स्याप्लिङ्स हामीले प्लान्ट गरेका थियौँ। त हामी यो वर्ष चाहिँ एउटा सानो चेन्जेस के पनि गरेका छौँ भने हामी वृक्षारोपण त गर्छौँ गर्छौँ, वृक्षलाई हामी बचाउने तर कसरी जाने त? त यो जुन पेपर रिसाइक्लिङ हामीले गरिरहेछौँ, हामी वृक्षारोपण सँगसँग पनि हामी अब पेपर बचाउँ अथवा पेपरलाई रिसाइकल पनि गरौँ भनेर हामी त्यतातिर लागेका छौँ। हेन्स हामीले त्यहाँबाट जनरेट गरेका जति पनि फन्ड छ त्यो चाहिँ हामी बच्चाहरूको फिसको हिसाबमा हामी चाहिँ सोसाइटीमा रिपे गरिदिने हाम्रो कार्यक्रम रहेको छ आजको।
हजुर, अनि आज मैले यो 9 लाखको चेक हस्तान्तरण गरेको देखेँ। यो चेक, यो पैसा चाहिँ के को हस्तान्तरण हो अलि भनिदिनुहोस्।
यो चाहिँ हामीले जति पनि 41,000 किलोज जति हामीले कन्ट्रिब्युट गर्न सक्यौँ यो रिसाइक्लिङ फ्याक्ट्रीलाई, उहाँहरूले त्यसको बापत हामीलाई यो किकब्याक दिएको हो, किनकि उहाँहरूलाई त यो र मेटेरियल हुने हो। अब यो चाहिँ उहाँहरूले हामीलाई किकब्याक दिएको, अनि यो पैसा चाहिँ हामी एजुकेट अ चाइल्ड भन्ने हाम्रो जुन एउटा मुहिम छ राउन्ड टेबल नेपालमा, जहाँ कि हामीले बच्चाहरूको वर्षको स्कुल फिस हामी स्पोन्सर गर्छौँ। त यो 9 लाख जति हुन्छ त्यो हामी सबै त्यो ESC को फन्डमा हामी डोनेट गरिदिन्छौँ यो पैसा।
हजुर, अनि लास्टमा चाहिँ पेपर जसले थ्रो गर्छ, जसले वेस्ट गर्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी यही भन्छौँ कि पेपर त जनरेट हुन्छ नि, अब पेपर भनेको चाहिँ हामीले एलिमिनेट गर्न सक्ने चिज होइन, बिस्तारै बिस्तारै त्यो एलिमिनेट भइरहेछ। तर आजको दिनमा न्युज पेपर अथवा हाम्रो जुन अफिसमा डकुमेन्ट्स हुन्छ, अब ब्याङ्क स्टेटमेन्ट्सहरू हुन्छ, हामीले सङ्घ संस्थाहरूसँग पनि टाइअप गरेका छौँ। अनि उहाँहरूले जति पनि उहाँहरूको पेपर जुन जनरेट हुन्छ त्यसलाई चाहिँ हामी एक ठाउँमा सङ्कलन गरेर अनि यो दुर्गा पल्पलाई हामी दिने हो। उहाँहरूले चाहिँ त्यो रिसाइकल गर्नलाई हामीलाई सहयोग गरिदिनुहुन्छ। त सिम्पल मेरो भनाइ के छ भने जति पनि हाम्रो पेपर घरमा पनि अथवा हाम्रो इन्भाइरोमेन्टमा जति पनि जनरेट हुन्छ त्यसलाई हामी एज अ क्यास पनि हेर्न सकियो। त्यसलाई चाहिँ हामी सङ्कलन गरेर हामी यतिकै हाम्रो डस्टबिनमा नफाली त्यसलाई चाहिँ हामी अरू पनि बेटर युजमा कसरी ल्याउन सक्छौँ। रिसाइकल भनेको धेरै अहिले चाहिरहेको एउटा ठुलो हाम्रो वेस्ट जेनेरेसन जुन संसारभरि नै भइरहेछ त्यसलाई चाहिँ एउटा सङ्कलन गर्ने यो एउटा उपाय हो। त्यसलाई हामीले देखेर आज हामी वेस्ट टु मनी कसरी जनरेट गर्न सकिन्छ त्यो चाहिँ हामीले उदाहरण देखेकै हौँ।
Thank you sir, thank you very much.
Thank you, धन्यवाद हजुर।